नमस्कार आदरणीय दर्शक, भोलि यो देशको नयाँ बजेट आउँदैछ। सङ्घीय ढाँचामा गइसकेपछि, संविधान आइसकेपछि आउने नयाँ बजेटले देशको विकासलाई कतिको गति देला त? अहिलेको अवस्थामा समृद्धिशाली सम्पन्न नेपाल बनाउनको लागि यो बजेट कतिको सहायक सिद्ध होला त? अर्थ मन्त्रालयले यतिखेर बजेट बनाइसकेको छ, अब घोषणा गर्न मात्रै बाँकी छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले भोलि संसदमा बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। यो बजेटको विशेषता अहिलेको अवस्थामा पुनर्निर्माणको लागि, देशलाई सम्पन्न बनाउनको लागि, नवनिर्माणको लागि र आर्थिक सम्पन्न नेपालको लागि कस्तो हुनुपर्ला? प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले वर्तमान सरकारले ल्याउन लागेको बजेटलाई कसरी हेरेको छ, यसबारेमा आज हामी निकै चर्चा परिचर्चा र बहस गर्नेछौँ। किनभने देश बनाउन सबैको महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले गणतन्त्र दिवस मनाइरहँदाखेरि, बजेट हाम्रो देशमा जारी भइरहँदाखेरिको अवस्थामा साँच्चीकै जनताले अहिले आशा र विश्वास र भरोसा गर्नको लागि वातावरण बन्न सक्छ? हाम्रो बीचमा पूर्व अर्थमन्त्री नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महत हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँले कस्तो अपेक्षा गर्नुभएको छ वर्तमान सरकारले ल्याउने बजेटमा?
अपेक्षा के गर्ने, राष्ट्रको आर्थिक विकासको लागि योगदान दिनु पर्यो। तपाईँले भनेको जस्तो एउटै बजेटले चमत्कार केही पनि हुँदैन। यो वर्ष वर्ष दिनमा आउने एउटा नियमित प्रक्रिया हो, महत्त्वपूर्ण दस्तावेज हो। मलाई आशा छ, मलाई विश्वास छ, मेरो सल्लाह पनि त्यही छ, यो बजेटले आर्थिक विकासलाई, आर्थिक समृद्धिको अभियानलाई, आर्थिक वृद्धिलाई योगदान दिनु हुनुपर्छ। यो योगदान कसरी हुन्छ? काम गर्ने वातावरण सिर्जना गरेर, लगानी आकर्षण गर्ने वातावरण सिर्जना गरेर, नीति नियमहरूले लगानीलाई आकर्षण गरून्, मान्छेको काम गर्न सक्ने जाँगरलाई हौसला प्रदान गरोस्, नयाँ उद्यमशीलताको विकास गरोस्, देशको उत्पादन वृद्धि गरोस्, रोजगारी र आयका अवसरहरू सिर्जना गर्न सकुन्। भूकम्पले ध्वस्त भएको मुलुक छ, यो भूकम्पको पुनर्निर्माणलाई चाँडो से चाँडो अगाडि बढाउन सकोस्, देशका पूर्वाधारहरू चाँडो निर्माण हुन्, उद्यमशीलताको विकास गर्न सक्ने, मान्छेको जाँगर बढाउन सक्ने, देशलाई निर्माणको अभियानमा, पुनर्निर्माणको अभियानमा, पुनर्निर्माणको अभियानलाई अगाडि बढाउने र पूर्वाधारहरूको विकास गर्ने। अब भनेर मात्र त हुँदैन, बजेट भाषण त राम्रो हुन्छ, सबैले राम्रो भाषामा लेखेका हुन्छन्, तर त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता नेपालको अहिलेको अभाव भनेको के भने कार्यक्षमताको अभाव। भाषणमा सब 101 छन्, नीति नियमहरू घोषणा गर्न पनि, नीति कार्यक्रम घोषणा पनि राम्रो राम्रो भाषामा गरिएको हुन्छ, तर त्यसलाई लागू गर्न सक्ने क्षमता प्रदर्शन गर्नुपर्छ।
तर तपाईँले पनि धेरै बजेट ल्याउनु भयो नि त, कार्यान्वयन गर्न त सक्नु भएन नि त डाक्टर महत।
त्यो क्षमता वृद्धि गर्नको लागि किन सकिनँ मैले? मैले ल्याएको बजेटले चाहिँ नि मैले 97-98% सम्म खर्च गराएको छु।
रकम फ्रिज पनि भएको थियो तपाईँले ल्याएको बजेटको पनि।
र सुन्नु न, सुन्नु, अब फेरि चाहिँ नि हावादारी कुरा नगर्नुहोस् न।
कसरी हावादारी हुन्छ? त्यो त वास्तविकता हो नि।
सुन्नु न, वास्तविकता के हो भने नेपालमा जहिले जहिले हाइएस्ट ग्रोथ रेट भएको छ नि, आर्थिक वृद्धि भएको छ, राम्रोसँग हेर्नुहोस् पहिला, त्यो मेरो समयमा भएको छ। मेरो समयमा ल्याएका बजेटले अहिले चाहिँ नि राजस्व वृद्धि भएको छ। नेपालको चाहिँ नि जिडिपीको 17-18% राजस्व वृद्धि हुन्छ, किनभने हाम्रो समयमा नयाँ कानुनहरू ल्यायौँ, आयकरका कानुनहरू ल्यायौँ, मूल्य अभिवृद्धि करका कानुनहरू ल्यायौँ, अनि प्रशासनमा, राजस्व प्रशासनमा सुधार भयो। अर्थमन्त्रीको काम भने त त्यो हो नि, राजस्व वृद्धि गर्ने। र जे जति राजस्व वृद्धि भएको छ अहिले, त्यो हाम्रो समयमा ल्याएको, अधिकांश मेरो समयमा ल्याएको चाहिँ नि बजेटका कारणले भएको हो। र नेपाली काङ्ग्रेसको समयमा ल्याएको खास गरेर वित्तीय क्षेत्रको सुधार, त्यस्तै गरेर चाहिँ नि निजी क्षेत्र लगानी प्रवर्धनको नीति र साथसाथै राजस्व प्रशासनमा सुधार, राजस्व नीतिमा सुधार, नेपालका कर प्रशासनमा सुधारका कारणले गर्दाखेरि चाहिँ नि राजस्वको वृद्धि भएको छ।
विकास खर्च जसरी छुट्याउनु भएको थियो नि त्यतिखेर कार्यान्वयन भएन।
मेरै समयमा हो 97-98% सम्म पुँजीगत खर्च भएको छ मेरो समयमा भएको। सोध्नुहोस् त्यस बखतको पुरानो सचिवहरूलाई। तर केवल अर्थमन्त्रीले मात्रै खर्च गर्ने होइन, अर्थमन्त्रीले त बाँडफाँड गरिदिने हो, काम गर्ने त विभिन्न निर्माणका मन्त्रालयहरू छन्, अर्थ मन्त्रालयले खर्च गर्ने हो, अर्थ मन्त्रालयले त बजेट स्वीकृत गरिदिने हो। त्यो स्वीकृत बजेट गरेको बजेटको परिधिभित्र बसेर अनि विभिन्न मन्त्रालय, विभाग, विषयगत मन्त्रालयले, कृषि मन्त्रालयले, जलस्रोत मन्त्रालय, यातायात मन्त्रालयले, गृह मन्त्रालयले खर्च उनीहरूले गर्छन्। अर्थमन्त्रीले त रकम जुटाइदिने हो, जुटाइदिने काम भएको छ।
असार लाग्छ अनि बाटो बनाउने काम सुरु हुन्छ, पिच हुने काम हुन्छ।
हो, त्यो कसले गरेको काम, त्यो कसले गरेको काम हो, त्यही त हो।
त्यो पैसा तपाईँले चाहिँ सही समयमा सदुपयोग गर्नु सक्नु भएको छ आजको दिनमा?
अब त्यही कुरो उही 12 वर्ष रामायण पढायो, फेरि त्यही कुरो। त्यो किनभने समयमा टेन्डर गर्ने कसले? अर्थ मन्त्रालयले गर्ने हो टेन्डर।
अनि तपाईँले निर्देशन दिन सक्नुहुन्न?
टेन्डर गर्ने, सुन्नुहोस् राम्रोसँग, टेन्डर गर्ने काम यातायात मन्त्रालयको हो, त्यसपछि विभागको हो, कार्यालयको हो, कहाँ कहाँ कार्यालय काम भयो भएन अनुगमन गर्ने हेर्ने निकाय बेग्लै छ। यो अर्थमन्त्रीलाई मात्रै प्रश्न सोधेर यसको जवाब पाइँदैन। असारमा चाहिँ टेन्डर भयो अरे, काम गर्न थाल्यो अरे, त्यो निर्माण व्यवसायीलाई सोध्ने कि त्यहाँको प्राविधिकलाई सोध्ने कि, यो समग्र हेर्नुहोस्। त्यसै भएर म भन्दैछु, काम गर्ने वातावरण सिर्जना गर्नु पर्यो, काम गर्ने वातावरण सिर्जना गर्नु, मेहनत गराउनु पर्यो, काम नगर्नेलाई सजाय दिनु पर्यो, काम गर्नेलाई प्रोत्साहन गर्नु पर्यो। त्यो वातावरण त समग्र एउटा संस्कृतिको विकास, सरकार त्यसमा प्रतिबद्ध भएर लाग्नु पर्यो। मैले भनेको कुरा त्यो हो।
त्यसो भए अहिलेको अवस्थामा छ नि हामीले बजेटको कुरा गरिरहँदाखेरि भोलि आउने बजेटले देशको विकासको मुहार आजको दिनमा ढोका खोलिदिन सक्दैन।
एउटै बजेटले मात्रै मुहार खुल्दैन, त्यसको लागि समग्र प्रशासन लाग्नुपर्छ, समग्र सबै मन्त्रालय सरकारी कार्यालयहरू लाग्नुपर्छ, राजनैतिक वातावरण पनि बन्नुपर्छ। मूल कुरो समग्र चाहिँ सरकार त्यसप्रति प्रतिबद्ध हुनुपर्छ र सबैले सहयोग गर्नुपर्छ। राष्ट्र निर्माण भन्ने कुरो चाहिँ नि एउटा बजेटले गर्ने, एउटा मन्त्रीले गर्ने, एउटा नेताले मात्रै गर्ने होइन, सारा संसार त्यसमा जुट्नुपर्छ। कसलाई थाहा थियो चाहिँ नि यत्रो 6 महिना 8 महिनासम्म 6 महिनासम्म कतिसम्म यो नाकाबन्दी हुन्छ, मधेसमा आन्दोलन हुन्छ, सारा फ्याक्ट्रीहरू बन्द हुन्छन्, आवत जावत बन्द हुन्छ, कसले थाहा थियो? त्यो बजेटले गर्ने हो? त्यो गर्ने होइन। भूकम्प आयो, भूकम्प आएर त्यत्रो नोक्सान भयो, बजेटले गरे हो त्यो? त्यसकारण चाहिँ नि यो बजेटलाई मात्रै र एउटा नीतिको दस्तावेजलाई मात्रै दोष दिने काम छैन। त्यसले बिगार्न पनि सक्छ, सपार्नलाई मद्दत गर्न पनि सक्छ। तर राष्ट्र निर्माण गर्ने भन्ने कुरो, विकास गर्ने भन्ने कुरोको लागि सबैको प्रयास जरुरत पर्छ। मूल कुरो त्यसको लागि एउटा काम गर्न सक्ने संस्कृति, उद्यमशीलता वृद्धि गर्ने संस्कृति, आर्थिक अनुशासन कायम गर्ने चाहिँ एउटा चाहिँ वातावरण र संस्कृति, त्यसले मद्दत गर्न सक्छ।
उसमा वर्तमान अर्थमन्त्री विष्णु पौडेलले तपाईँसँग परामर्श गर्नुभयो बजेटको बारेमा, कुराकानी भयो तपाईँसँग?
मेरो कुराकानी भएको छ, मैले दिनुपर्ने, मैले जानेको बुझेको, मेरो अनुभवले सिकाएको कुराहरू पनि उहाँलाई चाहिँ मैले बताएको छु, सल्लाह दिएको छु। त्यो अनुसार काम गर्ने नगर्ने मलाई थाहा छैन, त्यो त बजेट आएपछि थाहा होला, सरकारको चाहिँ क्रियाकलापबाट चाहिँ स्पष्ट हुँदै जाला।
हाम्रो देश नेपालले बजेट छन् ठुलो ल्याएर मात्रै समस्याको समाधान गर्न सक्छ कि सक्दैन?
हुँदैन। ठुलो त पोहोर साल पनि 8 खरब चान्चुनको बजेट थियो, तर अहिले खर्च चाहिँ 6-7 अरब पनि चाहिँ खर्च हुन सकेको छैन। त्यस कारण बजेट ठुलो बनाएर मात्रै हुँदैन। बजेट ठुलो भएर एकैचोटि ह्वात्त खर्च गर्नुभयो भने त्यसले मूल्यवृद्धि बढाउँछ। त्यस कारण बजेटका केही निश्चित सिद्धान्तहरू हुनुहुन्छन्। जिडिपी कति पर्सेन्टले बढेको छ, मूल्य कति वृद्धिले भएको छ, त्यसको आधारमा एडजस्टमेन्ट हुन्छ। यो साल आर्थिक वृद्धि 0.77% भनेपछि 1%ले पनि भएन। भनेपछि अर्थव्यवस्था जहाँको तहीँ छ, करिब करिब जहाँको तहीँ छ। मूल्य वृद्धि 9-10% कतिले मूल्य वृद्धि भएको छ। त्यसकारण गएको यो चालु वर्षको बजेटभन्दा आगामी वर्षको बजेट 10%ले वृद्धि हुँदासम्म ठिक हुन्छ। भनाइको मतलब 9 खरब जो योजना आयोगले चाहिँ नि दिएको अनुमान हो, सिलिङ हो, त्यो भित्र रहँदाखेरि चाहिँ नि ठिक हुन्छ।
सिलिङ
त्योभन्दा तपाईँले लम्ब्याउन तम्ब्याउन थाल्नुभयो भने चाहिँ नि यसले इन्फ्लेसनरी इम्प्याक्ट हुन्छ, मूल्य वृद्धि हुन्छ, खर्च बढ्ने अनि उत्पादन नबढ्ने, उत्पादन पनि साथसाथै बढ्यो भने पो मूल्य वृद्धि नियन्त्रण हुन्छ, उत्पादन नबढ्ने खर्च मात्रै बढ्ने अनि अर्थव्यवस्थाको क्षमताभन्दा बढ्दा जान थाल्यौँ भने चाहिँ नि त्यसको इन्फ्लेसनरी इम्प्याक्ट हुन्छ, त्यसको एक्सपान्सनरी इम्प्याक्ट हुन्छ, त्यसलाई मूल्य वृद्धिमा नियन्त्रण रहँदैन अनि चाहिँ मूल्य वृद्धि भएपछि सारा जनताले दुःख पाउँछन्।
नकारात्मक प्रभाव र असर पार्न सक्छ ठुलो बजेटले।
क्षणिक लोकप्रियताको लागि, क्षणिक हल्लाखल्लाको लागि महत्वाकांक्षी बढाउँछु, यो गर्छु त्यो गर्छु भनेर गर्ने हो भने चाहिँ नि यदि त्यही आधारमा बजेट ल्याउने हो भने चाहिँ त्यो गैर जिम्मेवारीपूर्ण हुन्छ। जसरी अहिले प्रधानमन्त्री लगायतका चाहिँ भाषणहरू सुन्छन्, गैर जिम्मेवारीपूर्ण भाषणहरू। अब चाहिँ चिनलाई अब के अरे बिजुली बिक्री गर्ने भइसक्नु भएको छ हिजो ओलीजीको भाषण सुन्दाखेरि अखबारमा, अब चिनतिर निर्यात गर्ने बिजुली भनेर उहाँले जे जे सुन्नुहुन्छ नि त्यही त्यही कुरा भन्नुहुन्छ होइन। अब प्रशान्त महासागरमा अब चाहिँ नि हाम्रो जहाज चलाउने, जहाज त अहिले चल्या होइन, आजभन्दा 30 वर्ष 40 वर्ष अगाडि पनि जहाज चल्या हो। व्यवसाय व्यापार अन्तर्राष्ट्रिय व्यापार कसरी हुन्छ उहाँहरूलाई पत्ता छैन, कहीँ केही सुनिदिनु भयो त्यही हुन्छ भनिदिनु भयो, होइन? अब यस्ता चाहिँ नि हावादारी कुराहरू मात्रै गरेर हावादारी जे
तर देशको प्रधानमन्त्रीले देशलाई साँच्चीकै विकासशील राष्ट्र बनाउँछु भनेर कल्पना गर्न पाउँदैन उसले।
कल्पना गर्न पाउँछ, तर कल्पना गरे अनुसार अहिले के गर्ने? मान्छेलाई ग्यासको हाहाकार छ, पेट्रोलको हाहाकार छ, अब छाना नपाएर मान्छेहरू प्लास्टिकमा चाहिँ सुतिराखेका छन्, बर्खा आउन थालिसक्यो, जनतालाई चिन्ता त्यो छ, त्यसतिर छैन। 20 वर्षपछि हुने 50 वर्षपछि हुने कुरोलाई म अहिले गरिदिन्छु भनेर हल्ला गर्ने भने यो मिठा मिठा सपना बाँड्ने मात्रै कुरो हो, त्यो जनता झुक्क्याउने कुरो मात्रै हो। अहिलेका आवश्यकता के हुन्, अहिलेका आवश्यकतालाई पूर्ति गर्न सरकारले अहिलेसम्म के काम गर्यो अनि चाहिँ नि कसरी अगाडि बढ्दैछ, जनताको चासोको विषय त्यो, हाम्रो चासोको विषय त्यो। मैले कहिले पनि 20 वर्ष र 50 वर्षपछिको म त कहिले पनि कुरा गर्दिनँ। अहिले इमिडिएट समस्या के हो, समाधान गर्न सरकारले सक्छ कि सक्दैन, त्यतातिर ध्यान दिने चाहिँ नि तर्फ हामी उन्मुख हुनुपर्छ।
तर देशमा पेट्रोल कहानी छ भने त्यसलाई हामी उत्खनन नगर्ने आजको दिनमा पेट्रोल,
नगर्ने कसले गर्दैन भनेको छ, कसले गर्दैन भनेको छ?
अनि कङ्ग्रेसले त्यतातिर ध्यानै दिँदैन।
किन ध्यान दिँदैन?
पहिला तपाईँले दिनुभयो त, तपाईँ अर्थमन्त्री हुँदाखेरि
कतिपय तपाईँलाई जानकारी छैन भन्दैमा थाहा छैन भने तपाईँलाई जानकारी नै छैन, किन गरेन?
होइन, तपाईँहरूले पहल गर्नुभयो उसमा पेट्रोलको लागि उत्पादन गर्नुको लागि आजको दिनमा उत्खनन गर्नुभयो, तपाईँले अनुसन्धान गर्नुभयो।
किन तपाईँलाई जानकारी नै रहन्छ? ठुल्ठुलो मल्टिनेसनल कम्पनीलाई यहाँबाट टेन्डर चाहिँ इन्भाइट गरेर चाहिँ नि सेल कम्पनी आएको छ, अमेरिकाको कम्पनी, डच कम्पनी आएको छ, एक्सप्लोरेसन पनि तराईका कतिपय ठाउँहरूमा गरे, कतिपयले काम गरेर केही निस्केन चाहिँ फिर्ता गए, कतिपयले काम नगरेपछि अहिले तिनीहरूको काम क्यान्सल भयो। त्यस कारण जानकारी लिएर मात्रै प्रश्न गर्नुहोस् भन्ने कारण त्यो।
अनि लोड सेडिङको अन्त्य गर्नको लागि तपाईँहरूले के गर्नुभयो त?
तपाईँलाई हो, किनभने तपाईँलाई जानकारी छैन।
लामो समय सरकारमा बसेर काम गर्नुभयो डाक्टर महत। किन जानकारी छैन मलाई डाक्टर महत?
किन हो तपाईँलाई सम्झाइदिन्छु म, होइन होइन सुन्नु, सम्झाइदिन्छु।
आजको दिनमा छ नि, हाम्रो देशमा छ नि, सुन्नुहोस्, तपाईँले यो कुरा क्लियर कट जनतालाई बताउनु पर्छ डाक्टर महत।
तपाईँको मेरो जवाब, तपाईँको प्रश्न गर्नुभन्दा
सुन्नुहोस्, 106 वर्षमा हाम्रो देशमा तपाईँहरूले छ नि 700 मेगावाट विद्युत पनि उत्पादन गर्न सक्नु भएन। त्यो कुरा मान्नुहुन्छ तपाईँहरू?
आजभन्दा 20 वर्ष अगाडि तपाईँलाई थाहा छ 402 मेगावाटको अरुण तेस्रो नेपाली काङ्ग्रेसको सरकारले अघि बढाएर हस्ताक्षर गर्ने अवस्थामा पुग्यो हो कि होइन?
कार्यान्वयन हुन सकेन, अरुण 3 कार्यान्वयन हुन सकेन नि।
हो, फेरि त्यही कुरा गर्दै हुनुहुन्छ। अनि तपाईँले गर्न सक्नु भएन भने किन अर्को सरकारले आएर क्यान्सल गर्यो कि गरेन? हामीले लागू गर्न तयार पारिसकेका योजना एमालेको सरकार आएपछि भत्ताभुङ्ग पारे कि पारेन? त्यो अहिले भएको भए अहिलेसम्म लोड सेडिङको स्थिति आउँदै आउँदैन थियो। अनि तपाईँलाई थाहा छ कि छैन, गएको वर्ष दुईवटा मेगा प्रोजेक्टको हस्ताक्षर भएको थाहा छ कि छैन? अप्पर कर्णाली 900 मेगावाटको, अनि अरुण तेस्रो 900 मेगावाटको, त्यसपछि चाहिँ नि त्यो वेस्ट सेती चाइनिजसँग चाहिँ नि एमओयु गरेको, त्यसपछि चाहिँ नि तपाईँको पञ्चेश्वर योजनालाई सेल्फमा भइसक्या, लुकेर बसिसक्या, मान्छेले बिर्सिसकेका योजनालाई फेरि रिभाइभ गरेर सुशील कोइरालाको सरकारको समयमा रिभाइभ गरे हो कि होइन? अब अहिले उत्पादन भनेर अहिले तुरुन्त तुरुन्त त उत्पादन हुँदैन नि। उत्पादन गर्नको लागि पहिलाबाट एग्रिमेन्ट हुनु पऱ्यो, लगानी आउनु पऱ्यो, निर्माण सुरु हुन्छ, अनि त्यसपछि चाहिँ 5, 7, 10 वर्ष लाग्छ एउटा योजना सम्पन्न गर्न।
2 वर्षमा हाम्रो देशमा लोड सेडिङ अन्त्य गर्ने र 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने भनेर नीति र कार्यक्रम आएको छ डाक्टर महत।
हो नीति हो, त्यही मैले भने अघिको कुरो सुन्नुहोस्, कुरो गरेर मात्रै हुँदैन, कामले देखाउनु पर्यो, कामले देखाउनु पर्यो।
तपाईँहरूले ल्याउन सक्नुभयो त्यो कार्यक्रम?
नीति र कार्यक्रममा भाषण जहिले पनि गर्छन्। तपाईँले मेरो भाषण 2 वर्ष अगाडि बजेट भाषण 3 वर्षमा यसरी सम्पन्न गर्ने भनेर यो योजना समेत भनेर लेखेर दिएको छु, पढ्नुहोस् पहिलाबाट। मेरो 2 वर्ष अगाडि आजकै चाहिँ यो बजेट पेस गर्दाखेरि कुन कुन योजनाबाट कति कति निस्कन्छ, कुन कुन योजना निर्माणाधीन छन्, भारतसँग कति किन्ने, अनि भारतलाई चाहिँ 3 वर्षपछि चाहिँ बर्खाको बिजुली कसरी बेच्ने भन्ने समेत स्पष्ट नीतिमा आएको छ। त्यही कुरालाई उहाँले पछि लाग्दै हुनुहुन्छ अहिले। पहिला 2 वर्ष अगाडिको मेरो भाषण पुग्नुहोस्। त्यस कारण नेगेटिभ कुरो, नेगेटिभ प्रश्न मात्रै गरेर चाहिँ जवाफ राम्रोसँग पाइँदैन, बुझेर प्रश्न गर्ने गर्नुपर्छ।
किनभने जनतालाई तपाईँहरूले केही पनि दिन सक्नु भएन नि त आजको दिनमा।
हौ, अब त्यही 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 केही पनि दिन सक्नुभयो?
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाली जनताले के पाए डाक्टर महत? आज पनि गरिबी छ, अशिक्षा छ हाम्रो देशमा।
तपाईँलाई थाहा छ कि छैन?
कर्णालीका जनताले खान पाएका छैनन्।
तपाईँलाई थाहा छ कि छैन कर्णालीमा मोटर बाटो कसले पुर्याएको थाहा छ तपाईँलाई?
सबै कुरा थाहा छ, तर आजको कुरा गरेको मैले
कर्णालीको उज्यालो, त्यसकारण बुझेर कुरा गर्नुहोस् के, खालि नेगेटिभ मात्रै प्रश्न गर्नु त केही अर्थै छैन।
होइन। विकासको लागि छ नि तपाईँहरूले जसरी काम गर्नु पर्थ्यो गर्न नसकेको त जग जाहेरै छ नि डाक्टर महत।
होइन, तपाईँले नजानेको हो, तपाईँले नजानेको हो, सकेन।
होइन, किनभने तपाईँले आज यो देशलाई छ नि बनाउन सक्नुभयो, सम्पन्न बनाउन सक्नुभयो नेपाललाई।
सम्पन्न त हिजो ऋषि धमलाजी के हुनुहुन्थ्यो, अहिले के हुनुहुन्छ, हिजो हामी के थियौँ, सर्वसाधारण जनता के थियौँ, अहिले के छ।
है नेता धनी भए तर जनता गरिब छन् हाम्रो देशमा।
जनता कसरी गरिब छन्? जनता 49% जनता गरिबीको रेखामुनि थिए आजभन्दा 25 वर्ष अगाडि नेपाली काङ्ग्रेस सरकार हुँदाखेरि। अहिले गरिबीको रेखामुनि भएको जनताको अनुपात घटेर 23%मा आइपुगेको छ। नेपाली काङ्ग्रेसले 2046 साल 48 सालमा सरकारमा आउँदाखेरि नेपालमा जम्मा 7000 किलोमिटर बाटो थियो, अहिले 60,000 किलोमिटर बाटो छ। गाउँ गाउँमा समेत बाटो पुगेको छ। 9% जनताको घरमा बिजुली बल्थ्यो त्यो बखतमा, अहिले 75% जनताको घरमा बिजुली बल्छ। एउटा नेपाली 54 वर्ष बाँच्थ्यो, सालाखाला उमेर 54 वर्ष थियो आजभन्दा 25 वर्ष अगाडि। हामीले ल्याएको नीतिको कारणले गर्दाखेरि अहिले 69 वर्ष नेपालीको सरदर आयो। यसलाई विकास भएन भन्ने केही पनि भएन, सब भताभुङ्ग भयो भन्ने।
तर प्रत्येक नेपालीको टाउकोमा छ नि 21,000 ऋण छ आज पनि।
सुन्नु सुन्नु सुन्नु, टाउको भएन ऋण त जुनसुकै संसारको, अमेरिकालाई सोध्नुहोस् कति ऋण छ। तपाईँले त्यही त अलि जानकारी गरेर मात्रै चाहिँ बोल्नुहोस् भन्ने कारण प्रत्येक जनता प्रत्येक सरकारलाई ऋण लिएको हुन्छ, ऋण नलिने सरकार कुनै पनि हुँदैन। तर सालाखाला तुलनात्मक रूपमा नेपालीको जति ऋण छ त्यो अत्यन्त कम छ जिडिपीको तुलनामा, पर क्यापिटल इन्कमको तुलनामा। र अहिले 48 सालमा जम्मा 12 अरबको राजस्व उठ्थ्यो सरकारको ढुकुटीमा, अहिले 500 अरबको राजस्व उठ्छ। र जति पनि ऋण लिएको छ बुझाएको छ, समयमा चाहिँ चुक्ता गरेको छ। सबै नेपालको रेकर्ड राम्रो छ, वैदेशिक संसारले नेपालको प्रशंसा गरेको छ। यसको आर्थिक नीति चाहिँ सन्तुलित छ, समयमा बुझाएको छ, डेफिसिट कन्ट्रोलमा छ भनेर। त्यसकारण चाहिँ यो आर्थिक विषय भने बेग्लै कुरो हो कि भाषण बाजी गरिया जस्तो सजिलो छैन।
होइन डाक्टर महत, तपाईँलाई थाहा छ लाखौँ युवाहरू आज विदेशमा छन् रोजगारीको लागि।
किन छैन?
तपाईँले रोजगारी दिन सक्नुभयो हाम्रो देशमा?
काम गर्ने मान्छेलाई अहिले तराईको फ्याक्ट्रीहरूमा हेर्नुहोस्, मान्छे नपाएका छन्। अहिले गाउँका चाहिँ सब खेतबारी सब बाँझो हुन थालेको छ, काम गर्ने मान्छे नभएर। अहिले चाहिँ हाम्रो गाउँमा यो भवन, यो घरहरू निर्माणको लागि मान्छे चाहिएको छ, एउटा ज्यामीको 1000 रुपियाँ पर्न थालिसकेको छ। रोजगारी छैन भन्ने, रोजगारी भने अफिसमा बसेर हाकिम मात्रै बस्ने, टाई लगाएर चाहिँ टेबलमा बस्ने मात्रै रोजगारी होइन। रोजगारी भने चाहिँ पाखुरा चलाउने हो। अहिले मलेसियामा गर्ने मान्छेहरू के टेबल र कुर्सीमा बसेर काम गर्छन्, त्यहाँ गएर पाखुरा चलाउनुपर्छ। रोजगारी भनेको चाहिँ नि दिमाग खियाउने पनि हो, पाखुरा चलाउने पनि हो, मेहनत गर्ने पनि हो। त्यसकारण चाहिँ नि राम्रो ठाउँ पाएपछि छोडेर अन्त जान्छ। हिजो चाहिँ नि
ती युवाहरूलाई हामीले हाम्रो देशमा छ नि आजको दिनमा राख्न सक्दैनौँ, काम गराउन सक्दैनौँ।
आकर्षण जबरजस्ती तपाईँले कसैलाई पनि रोक्न सक्नुहुन्न, आकर्षण सिर्जना गर्नु पर्यो। नेपालमै अब चाहिँ नि अवसरहरू सिर्जना हुन थालेको छ। अहिले महिनाको दिनको 1000मा चाहिँ रोज माने ज्याला पाइन्छ भने विदेशमा को जान्छ? अहिले गाउँहरूबाट रोकिन थालेको छन्, कतिपय पलायनहरू रोकिन थालेको छन्। तर त्यसको लागि राजनीति ठिक हुनु पर्यो। राजनीतिक ठिक नभइकन चाहिँ नि अर्थव्यवस्था ठिक हुँदैन। यहाँ शान्ति सुव्यवस्था कायम हुनु पर्यो। बन्द गर्ने, हडताल गर्ने, तोडफोड गर्ने कल्चर बन्द गर्नु पर्यो। भाषण गर्ने मात्रै भाषण गरेर देश विकास हुँदैन, पाखुरै खुवाउनुपर्छ, उद्यमशीलताकै विकास गर्नुपर्छ, लगानी नै वृद्धि गर्नुपर्छ, आविष्कार गर्नुपर्छ, त्यसले मात्रै राष्ट्र निर्माण हुन्छ भन्ने एउटा अठोट र त्यसको संस्कृति विकास हुनु पर्यो। खालि चाहिँ नि भाषण गरिरहेको छ, उसलाई गाली गरिरहेको छ, उसलाई गाली गरिरहेको छ, नेताका कुरा गरिरहेका छन्, यसरी त देश कहिले पनि उँभो लाग्ने देखिराखेको छैन।
तपाईँले अन्तर्राष्ट्रिय समुदायलाई पनि राम्रोसँग निहाल्नु भएको छ, हेर्नु भएको छ, नारी छाम्नु भएको छ। आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतलाई छ नि आर्थिक वृद्धि दरमा कसरी अगाडि बढाउनु भयो?
अब रामशरण महतलाई प्रधानमन्त्री बनाउनुहोस्, त्यस्तै बाटोमा जान
उसमा तपाईँ देश बनाउन सक्नुहुन्छ?
म सक्छु, मलाई अठोट छ, मलाई विश्वास छ।
उसमा नेपाली कङ्ग्रेसले तपाईँलाई प्रधानमन्त्री बनायो भने त अब
होइन, बनाउने त जनताले हो। मैले आफूले मात्रै बन्छु भनेर हुन्छ? आफूले मात्रै बन्छु भनेर त भएन नि। पार्टीले बनाउनु पर्यो, जनताले बनाउनु पर्यो, आउनु पर्यो। लिडरसिप भने इमर्ज गर्नु पर्यो। तर अठोट दृष्टिकोण त मसँग पनि छ, म जस्ता कतिपय मान्छेहरूसँग पनि होला। तर राजनीतिले त्यस्ता मान्छेहरूलाई प्रोत्साहन गरेर अगाडि ल्याउन सक्नुपर्छ।
किनभने डाक्टर महत तपाईँले राम्रोसँग चिन्नु भएको छ, भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंह छ नि थोरै समय अर्थमन्त्री बन्नुभयो, तर उहाँले भारतलाई छ नि अगाडि बढाउनु भयो, समृद्धि बनाउनु भयो, सम्पन्न बनाउनु भयो।
हामीले गरेको काम पनि तपाईँले अब आफू तपाईँले नकारात्मक कुरा र चाहिँ नि नराम्रो कुरा सिवा तपाईँ केही सुन्नै चाहनुहुन्न, जान्नै चाहनुहुन्न।
हामीले गरेका कुराहरू पनि त मलाई विश्वमा त्यत्रो चाहिँ प्रशंसा भयो नि त, भएन? उत्कृष्ट अर्थमन्त्रीको पदवी पाएँ होइन, पाएँ, केही नगरे भए त पाइन्थेन होला। यहाँ पनि म जस्ता काम गर्नेहरू मान्छे धेरै छन्, तर मूल्याङ्कन गर्नु पर्यो। हाम्रो त खालि गाली गर्ने र नकारात्मक कुरा गर्ने सिवा केही पनि छैन। के गर्नु
किनभने तपाईँले विकास गर्नुभयो होला देशमा, किनभने गाउँमा आजको दिनमा छ नि सडक विस्तार गर्नुभयो होला, होइन?
होला भन्नुहुन्छ तपाईँले, मनमोहनले गरेका कुरा चाहिँ देख्नुहुन्छ, यहाँले गरेका कुरा चाहिँ होला भन्ने।
होइन, तर हाम्रो देशलाई आज सिङ्गापुर बनाउन सक्नु भएन, मलेसिया बनाउन सक्नु भएन, दक्षिण कोरिया बनाउन सक्नु भएन, जापान बनाउन सक्नु भएन।
किनभने हाम्रो मुलुकमा ऋषि धमला जस्तै मान्छेहरू धेरै कुरा मात्रै गर्ने छन्, काम गर्ने छैनन्।
उसो तपाईँले काम गर्नुभयो तपाईँको कार्यकालमा,
होइन, कुरो हो होइन, मैले पनि काम गरिनँ होला, काम गर्ने वातावरण छ।
भाषण त तपाईँले पनि गर्नुभयो।
हेर्नुहोस्, सिङ्गापुरमा अहिले 50 वर्ष कति भयो उनीहरूको चाहिँ नि के अरे यो राष्ट्र निर्माण भएको, एक दिन पनि हडताल भएको छैन। देश त्यसै बन्छ? त्यहाँ बन्द हडताल तोडफोड हुन्छ, जुलुस कहिले निस्केछ सिङ्गापुरमा? सबै मेहनत गर्न लागेका छन्। त्यसकारण गफ गरेर मात्रै हुँदैन, मेहनत गर्नुपर्छ मुलुक बनाउनलाई। त्यस किसिमको चाहिँ संस्कृति, त्यस किसिमको वातावरण तयार पार्नु पर्यो। खालि विरोध जुलुस, सरकार कहिले बदल्ने, छिनछिनमा वर्ष वर्ष दिनमा सरकार बदल्ने, 6-6 महिनामा सरकार बदल्ने, सबै त्यस खेलमा लागेपछि राष्ट्र कसरी निर्माण हुन्छ?
अहिले जसरी अर्थमन्त्रीले हिजो तपाईँलाई थाहा छ संसदमा पेश पनि गर्नुभयो आर्थिक सर्वेक्षण, त्यसमा
यसपालिको आर्थिक वृद्धि दर घट्यो।
अनि त्यो आर्थिक वृद्धि दर किन घट्यो त यसपटक?
किन घट्यो भनेदेखि त्यो कारण पनि त पढ्नुभयो होला नि, पढ्नु भएन?
0. हामी 77मा आयौँ आर्थिक वृद्धि दर यसपटक।
त्यो 6 महिनासम्म चाहिँ नाकाबन्दी चाहिँ कहीँ कुनै मुलुकमा हुन्छ? यत्रो ठुलो नाकाबन्दी भएको भए अरू मुलुकमा पनि त्यही हालत हुन्थ्यो, होइन? यत्रो ठुलो भूकम्प, नाकाबन्दी, कृषिमा सब ह्रास, फ्याक्ट्रीहरू सब बन्द भएपछि आर्थिक वृद्धि कसरी माथि जान्छ? त्यहाँमाथि सरकारको निकम्मापन, सरकारले काम गर्न नसक्ने, पुनर्निर्माणको अभियान सुरु भएको भए आर्थिक वृद्धि माथि जान्थ्यो, त्यो पनि उहाँहरूले गर्न सक्नु भएन। सरकारको चाहिँ नाकामीले गर्दाखेरि त्यहाँमाथि चाहिँ नि पेट्रोलको हाहाकार, डिजेलको हाहाकार, ग्यासको हाहाकार, कच्चा पदार्थको हाहाकार कहाँबाट हुन्छ त्यो? चिनमा त्यस्तो हुन्छ, भारतमा त्यस्तो हुन्छ, नेपालमा त्यस्तो भइरहेको छ। त्यसले गर्दा पनि घटेको हो, त्यसलाई पनि विचार गर्नुहोस्।
त्यसो भए महँगी बढ्नुमा आजको दिनमा हाम्रो देशमा सरकार दोषी कि पोलिटिकल पार्टी?
सरकार पनि दोषी छ, सरकार पनि दोषी छ, पोलिटिकल पार्टीबाटै बन्ने हो सरकार भन्ने पनि।
यो महँगीलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ। यसपटक चाहिँ बजेटले झन् महँगी बढाइदिने हो कि भन्ने चर्चा सुरु भएको छ, जनतामा सन्तास छ।
वितरणवादी बजेट, ठुलो बजेट भयो भने त्यसले महँगी बढाउँछ।
तर भरतमोहन अधिकारीले हिजो रिपोर्टर्स क्लब नेपालमा भन्दै हुनुहुन्थ्यो, मनमोहन अधिकारीको सरकारले ल्याएको जस्तो राम्रो र पपुलिस्ट बजेट ल्याउनुपर्छ, लोकप्रियता हासिल गर्नको लागि बजेट ल्याउनुपर्छ भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ।
होइन, उहाँहरूलाई त भएको रकमलाई चाहिँ नि बाँडफाँड गर्दा सजिलो हुन्छ नि। बाँडफाँड गर्नु त केही पनि गाह्रो, मेहनत गर्नु परेन, निर्माण गर्नु परेन, उत्पादन बढाउनु परेन। भएको रकम छ भने चाहिँ निर्माणको सट्टा चाहिँ बाँडिदिउँ भन्यो भने जनता पनि खुसी हुन्छन्, लोकप्रिय पनि हुन पाइयो। अब त्यही नीति छ उहाँहरूको, होइन? हामी चाहिँ त्यसमा विश्वास गर्दैनौँ।
त्यसमा अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसले देश विकासको लागि र समृद्धिशाली सम्पन्न नेपाल बनाउनको लागि यो सरकारलाई परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा आफूलाई उभ्याएको हो।
अहिले मैले त यो परिवर्तनको चक्करमा नपार्नु, यो सरकारलाई ठिक बाटोमा हिँडाउँ, मेरो दृष्टिकोण चाहिँ त्यो हो। काङ्ग्रेसले यसबारे अहिले कोही नीतिगत केही निर्णय गरेको छैन।
त्यसो भए सरकार परिवर्तनको पक्षमा नेपाली कङ्ग्रेस छैन। अहिले सरकार परिवर्तन गरेर समस्याको समाधान हुँदैन।
खोइ अब पार्टीले त त्यस्तो निर्णय केही गरेको छैन, सरकार परिवर्तन गर्ने निर्णय त सरकारले पार्टीले गरेको छैन।
तर पार्टी सभापति शेरबहादुर देउवाले त मुभ गर्नुभयो नि त, प्रचण्डलाई प्रधानमन्त्री बनाउने भनेर पहिला एक महिना पहिला।
होइन, प्रचण्ड अब तीभित्र विद्रोह भयो भने चाहिँ विपक्षमा बसेका पार्टीले त चाहिँ त्यसलाई उस्काउँछ नि, के ठुलो कुरो हो। जो प्रतिपक्षी पार्टी हो, विपक्षी पार्टी हो, सरकारमा बसेका पार्टीभित्रै अन्तर्द्वन्द्व छ भने ऊ सरकार बदल्न चाहन्छ भने सहयोग गर्छु भनेर विपक्षी पार्टीले भन्छ नि, त्यो अनौठो कुरो के भयो त्यसमा?
त्यसमा अहिलेको अवस्थामा सरकार परिवर्तनले समस्याको समाधान गर्दैन,
समस्या अहिले देशको राजनीतिलाई ठिक बाटोमा लानु हो। सरकार नै परिवर्तन गर्ने अभियानमा चाहिँ अहिले हामी छैन, अहिले लागेको छैन।
काङ्ग्रेस पार्टी लागेको छैन।
आवश्यक पर्यो भने लाग्ला भोलि, बेग्लै कुरो हो। अहिले हाम्रो चाहिँ एजेन्डा सरकार परिवर्तन गर्ने एजेन्डा चाहिँ हाम्रो छैन।
तपाईँहरूसँग सङ्ख्यै पुग्दैन सरकार परिवर्तन गर्नको लागि।
अब फेरि किन गर्ने भन्ने आफै भन्नुहुन्छ फेरि त परिवर्तन के परिवर्तन के आफ्नो सङ्ख्याले मात्रै सरकार परिवर्तन हुन्छ के?
होइन, तपाईँले भन्नुभएको होइन, सरकार परिवर्तन गर्दैन भनेर भन्नुभयो, सङ्ख्या नपुग्ने भएको कारणले गर्दाखेरि
एमाले पार्टीको चाहिँ आफ्नो मात्रै पार्टीले सरकार बनेको हो अहिले?
तपाईँले साना पार्टीलाई पनि त लिनु पर्यो।
जे जे गर्नुपर्छ त्यसको मेकानिजम, त्यसको अर्थमेटिक, त्यसको डाइनामिक्स बेग्लै छ।
है, नेपाली कङ्ग्रेसले नेतृत्व गर्न सक्छ सक्दैन सरकारको भविष्यमा?
अब किन गर्न सक्दैन? गरेर आएको छ, भोलि पनि गर्न सक्छ।
शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
किन बन्न सक्नुहुन्न? जो पनि बन्न सक्छ, किन बन्न सक्दैन? नेपाली काङ्ग्रेसको जो पनि नेता बन्न सक्नुहुन्छ, शेरबहादुरजी सभापति भएर भएको कारणले उहाँ झन् बन्न सक्नुहुन्छ।
डाक्टर साहब, अब हामी अन्तिममा आएका छौँ। अहिलेको अवस्थामा पुनर्निर्माणको कुरा गरौँ। वर्षायाम सुरु भएको छ, पानी परिरहेको छ, ती जनतालाई तपाईँहरूले छ नि अहिले पनि छातामुनि छानामुनि राख्न सक्नु भएन नि।
यदि मैले भनेको लागू भएको भए त्यसै बखतमा भनेको थिएँ, अहिलेसम्म लाखौँ घर बनिसक्थे। मैले भने नेपाल आर्मीलाई प्रयोग गरौँ, पुलिसहरूको सहयोग लियौँ र जनतालाई चाहिँ नक्सा यस्तो यस्तो प्रकारको जग भएको, यस्तो यस्तो प्रकारको गाह्रो भएको घर तपाईँले बनाउनु भयो भने सरकारले दिने भनेको अनुदान 2 लाख रुपियाँ यसरी किस्ताबन्दीमा दिन्छ, तपाईँहरू घर बनाउनुहोस्। यदि तपाईँ भूकम्प पीडित हो भनेर प्रमाणित छ भने, तपाईँको घर भत्केको छ भने चाहिँ नि तपाईँहरू बनाउनुहोस्, त्यो मापदण्ड पुरा गर्नलाई हामी रकम दिन्छौँ भनेर नक्सा जताततै गाउँ गाउँमा फिजाएको भए अहिलेसम्म लाखौँ घर बनिसक्थे। सरकारसँग पैसा पनि थियो। अब सबै चाहिँ नि बनाउन सक्ने पनि के भने सरकारसँग सम्झौता गरेर मात्रै बनाउने भनेर बनाउन सक्ने पनि नबनाएर बसिराखेका छन्। अहिले सरकारप्रति आश्रित, सरकारप्रति चाहिँ नि तपाईँको चाहिँ नि परावलम्बी बनाएर चाहिँ नि सबैलाई अल्छी बनाइदिइसक्यो। अहिले घरको भाउ बढिसक्यो, अब लेबरको भाउ बढिसक्यो, डकर्मी सिकर्मीको भाउ बढिसक्यो, अनि चाहिँ नि कस्ट अफ प्रडक्सन चाहिँ निर्माण खर्च माने लागत कस्ट बढिसक्यो। सरकारले जनतालाई अल्छी बनायो। सरकारले यत्रो ठुलो अवसर, यत्रो ठुलो अन्तर्राष्ट्रिय सद्भावना थियो, रकमहरू जुटेको थियो र चाहिँ नि सबै नक्साहरू बनिसकेका थिए। सरकारसँग चाहिँ सबै कुरो हुँदाहुँदै पनि यो अवसरलाई सरकारले गुमायो। त्यसकारण मैले भने यो सरकारको निकम्मापनले गर्दाखेरि चाहिँ नि यो चाहिँ पुनर्निर्माणको काम रोकिएर बसेको छ, यो गल्ती भएको छ। अझ पनि चाहिँ नि यदि सरकारले चाहिँ नि यसलाई गम्भीर हुने हो भने मैले भनेको जस्तो चाहिँ नि यो ढङ्गबाट गर्नुहोस् भनेर मैले अस्ति पनि सल्लाह दिएको हुँ।
तपाईँले अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा गराउनु भयो, विदेशीहरूलाई आकर्षित गराउनु भयो, तर रकम त छ नेपालीहरूसँग, खर्च गर्ने तागत छैन आजको दिनमा।
जनतालाई हामी रकम दिन्छौँ, घर बनाऊ भनेर भने भए अहिलेसम्म घर बनाइसक्थे। किन मान्छे अल्छी भएर भन्न सकेन?
किन हामीले भन्न सकेनौँ त?
सरकारको निकम्मापन। अहिलेको जवाफ मैले दिनु म कहाँ किन मेरो समयमा त सबै तयारी भयो, रकम जुट्यो, हामीले रकम जुटाएपछि त सरकार छोडिहाल्यौँ, तपाईँले देखिहाल्नु भएको छ नि।
कि तपाईँ पनि त सरकारमा हुनुहुन्थ्यो त्यतिखेर, 6 महिना त बस्नुभयो नि तपाईँ भूकम्प गइसकेपछि। पुनर्निर्माणको त्यतिखेर जसरी चर्चा परिचर्चा भएको थियो, प्राधिकरण तपाईँले बनाउन सक्नु भएन।
होइन, सुन्नु न, सरकार भूकम्प भएको 60 दिनभित्र त्यत्रो सम्मेलन गरेर रकम जुटायौँ हामीले, हामीले त क्षमता देख्दा खायौँ नि। त्यसको चाहिँ त्यसपछि चाहिँ जसरी तयारी हुँदै थियो, पुनर्निर्माण प्राधिकरण बन्यो, बनेपछि सरकार बदलिने कुरो चाहिँ सुरु भइसक्यो। अनि सरकार बदलिएपछि के गर्न सक्नुहुन्छ तपाईँले?
एमाले काङ्ग्रेसलाई दोष लगाएको छ, काङ्ग्रेसको कारणले गर्दाखेरि पुनर्निर्माण हुन सकेन भनेर एमालेका धेरै नेताले मसँग भनेका छन्।
अब दोष सुन्नु न, अब नेताहरूले अर्को पार्टीले दोष लगाउँछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभएको छ।
उहाँले भनेको कुरा सबै विश्वास गर्ने हो भने त यहाँ मान्छेहरू आकाशमा पुगिसक्थे, सब उडिसक्थे, सबै चाहिँ नि बाइपङ्खी घोडा भन्छन् नि, घोडाले आकाशमा उड्न थालिसक्थे उहाँको कुरा सक्ने भयो भने त।
हाम्रो देशको करनीति ठिक छ कि छैन, बजेटमा के हुनु पर्ला बताउनुहोस् त डाक्टर महत।
फेरि मैले अगाडि नै भनिसकेँ, हामीले ल्याएको कर नीतिले गर्दाखेरि, कर कानुनले गर्दाखेरि राजस्वको यति वृद्धि भयो, आन्तरिक साधन परिचालन भयो, विदेशप्रतिको निर्भरता घटेको छ भनेर मैले भने। त्यसकारण हाम्रो खास गरेर वित्तीय नीति, हाम्रो खास गरेर राजस्वको नीतिको सफलता छ। दक्षिण एसियामा चाहिँ नि जिडिपीको तुलनामा राजस्व उठाउने सबैभन्दा माथिल्लो मुलुक नेपाल हो। त्यसमा चाहिँ त्यसको गर्व, त्यसको श्रेय हामीलाई जान्छ।
तर रासो नतिर्नेहरू पनि छन् हाम्रो देशमा।
नतिर्नेहरू त कारबाहीमा पनि पर्छन्।
एनसीले रासो तिरेन भनेर त्यत्रो बहस भयो।
खबर गर्नु न, अहिले राजस्व अनुसन्धान त्यहाँ ट्याक्स अफिसलाई जसले तिर्या छैनन् भन्ने खबर छ भने सूचना दिनुहोस्, तपाईँलाई त्यसको ऊ पनि पाइन्छ, कमिसन पनि पाइन्छ। सूचना दिने भने छ त।
स्वयं कर तिर्नुपर्छ भन्ने जनमत छ नि त हाम्रो देशमा, तर नतिर्नेहरू पनि छन्, पोलिटिकल पार्टीहरूको छ नि, संरक्षणमा बस्नेहरू पनि छन् नि डाक्टर महत।
स्वयं कर तिरेर त चाहिँ 500 खरबको राजस्व कसरी उठ्थ्यो? त्यसै भएर 500 खरबको राजस्व कसरी उठ्थ्यो त कसैले नतिर्या भए? नतिर्ने छन् भने सूचना दिनुहोस्, तिराउनलाई चाहिँ नि प्रशासन यन्त्र छ त्यहाँ।
उद्योगपति व्यापारी तपाईँको घरमा आउँछन् कर तिर्नको लागि नपरोस् भनेर कतिपयहरू।
होइन, मैले त सबैलाई तिराएर छोडेको छु, त्यसो भएर यत्रो ठुलो रकम कसरी उठ्यो? त्यसकारण यो कुरो अलिकति बुझिदिनुपर्छ कि जसले तिरेको छैन, ठगेर बसेको छ, तस्करी गरेको छ भने सम्बन्धित निकायमा सूचना दिने, त्यसले पक्रन्छ, तिराएर छोड्छ। त्यो भाषण गरेर होइन, कर सबैले तिर्नुपर्छ।
कर त तिर्नुपर्छ सबैले,
आम्दानी गर्नेले
किन राजस्वको लागि आजको दिनमा छ नि अगाडि बढ्नुपर्छ। आन्तरिक राजस्व विभागले जसरी काम गरेको छ।
तिर्नुपर्छ, आम्दानी गर्नेले तिर्नुपर्छ।
Thank you so much doctor Mahat, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धन्यवाद, धन्यवाद।